नमस्ते एभ्रिवान, म चाहिँ कस्टमर ग्रुपबाट अमन गुरुङ बोलेको। म चाहिँ कस्टमर ग्रुपमा चाहिँ जापानिज भाषा है चाहिँ सिकाउने गर्दछु। त्यसै अन्तर्गत चाहिँ हैन प्राय म्याक्सिमम हैन सबैले चाहिँ सुरु बेसिक फेजमा चाहिँ मिन्नानो निहोङ्गो नै तपाईको चाहिँ प्रिफर गर्छ। सो आज म पनि मिन्नानो निहोङ्गो चाहिँ लेसन 1 अन्तर्गत चाहिँ तपाईलाई छोटो ग्रामरहरू चाहिँ सिकाउन गइरहेको छु। ध्यान दिएर चाहिँ हेरिदिनु होला है त। ओके, लेसन 1 अन्तर्गत चाहिँ हाम्रो रेन्स्यु ए है, रेन्स्यु ए अन्तर्गत चाहिँ पार्टिकल है, नेपालीमा चाहिँ अव्यय र जापानिज भाषामा चाहिँ तपाईको ज्योसी भनिन्छ है त। अब वा पार्टिकल भनेको के हो पहिला हामीले बुझ्नुपर्ने हुन्छ है। वा पार्टिकल है, जस्तै फर इक्जाम्पल यहाँ हेरौँ है त, वा पार्टिकल है त। त्यो सुरुमा चाहिँ हामी वा पार्टिकल चाहिँ पढ्न जाँदैछौँ है, वा। ओके, हिरागाना पढ्ने हुनेले चाहिँ जहाँसम्म लाग्छ मलाई यो चाहिँ अक्षर तपाईँले देख्नु भएको जस्तो लाग्छ है। हामीले के भन्नु पढेको त हा भन्नु पढ्यो है। त्यतिखेर हा भनेर पढे तापनि यसको उच्चारण गर्दाखेरि चाहिँ के भन्नु पढ्नुपर्छ हामीले वा भन्छ है, वा भनेर प्रोनाउन्सिएसन गर्नुपर्छ, उच्चारण गर्नुपर्छ है। वा पार्टिकल है, यो चाहिँ हामीले के गर्ने त हा भनेर पढे तापनि यसको उच्चारण गर्ने बेलामा चाहिँ वा भन्नुपर्ने हुन्छ। जहिले पनि यो वा पार्टिकलले चाहिँ हैन नाउन है त, नाउन र प्रोनाउनको चाहिँ बयान गरेको हुन्छ र क्वेसन गरेको खण्डमा चाहिँ यसको चाहिँ बयान खोज्ने काम गर्दछ है त। जस्तै फर इक्जाम्पल म तपाईँलाई यहाँ इक्जाम्पल देखाउँछु है त। फर इक्जाम्पल है त, राम सावा गाकुसे देश, रामजी चाहिँ है, रामजी चाहिँ विद्यार्थी हो। जस्तै विद्यार्थी हो भन्ने कुरा थाहा छ नि हामीलाई है, मिनिङमा पढ्नु भएको छ भने चाहिँ गाकुसे भनेको चाहिँ स्टुडेन्ट है, विद्यार्थी है त। जस्तै विद्यार्थी हो है, तर को भन्ने कुरा हामीलाई चाहिँ के गरेछ त वाले चाहिँ बयान गरेको छ कसलाई त रामजीलाई है। रामजी चाहिँ विद्यार्थी हो है, या नाउनको है, नाउनको चाहिँ बयान गर्न खोजिरहेको छ है। जस्तै रामजीको ठाउँमा चाहिँ कहिले प्रोनाउन पनि आउन सक्छ है। जस्तै यहाँ भए चाहिँ रामजीको नाम राखेर हामीले कुरा गरेछौँ भने चाहिँ यहाँ तल चाहिँ प्रोनाउनको कुरा राख्यौँ भने त एकचोटि है त। ओके, खारे वा गाकुसे है, गाकुसे देश यो भनेको। ओके, हामीले सुरुमा राम है नाम राखेर गर्थेन, अब चाहिँ प्रोनाउन राख्छ नि त। प्रोनाउन राख्दाखेरि के हुने भयो त खारे हुने भयो। खारे भनेको चाहिँ ही है, ऊ भनेको है, ऊ चाहिँ के हो त विद्यार्थी हो है। ओके, यो भनेको जहिले पनि नाउन अथवा प्रोनाउनको चाहिँ वा पार्टिकल चाहिँ बयान गर्दछ अथवा क्वेसन गरेको खण्डमा चाहिँ बयान खोज्दछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। ओके, तपाईँहरूले चाहिँ वा पार्टिकल जहाँसम्म लाग्छ मलाई बुझ्नुभयो जस्तो लाग्छ, वा पार्टिकल चाहिँ बुझ्नुभयो जस्तो लाग्छ। अब चाहिँ नेक्स्ट जाउँ है त, जिन भनेर जाउँ है त। जिन भनेको के होला त है त, जिन, जिन भनेको चाहिँ नागरिक भनेर बुझ्नु है एकछिनको लागि चाहिँ। ओके, कुनै पनि है, कुनै पनि देशको है, कुनै पनि देशको पछाडि चाहिँ जिन थपिन्छ भने हैन त्यस देशको नागरिक भनेर बुझ्नुपर्छ। जस्तै फर इक्जाम्पल है, नेपालु जिन। ओके, अगाडि के हो त नेपारू है, नेपारू भनेको नेपाल, नेपाल पछाडि के लाग्यो जिन हो। यो के भयो त नेपालको नागरिक है, नेपालको सिटिजन भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै फर अर्को त्यसो भन्छ फेरि अब इन्डो जाऊँ है त। इन्डो के गर्नुपर्ने त जिन है, इन्डो भनेको इन्डिया है, इन्डियाको नागरिक हुनु पर्यो, जिन पछाडि थपेको भएर चाहिँ इन्डियाको नागरिक है त। ओके, त्यसै अन्तर्गत चाहिँ फेरि अर्को चाहिँ यस बेलामा है। ओके, यस बेलामा चाहिँ के गर्नु भन्दाखेरि चाहिँ गो है त, गो भनेको चाहिँ ल्याङ्ग्वेज है त, ल्याङ्ग्वेज। गो भनेको चाहिँ जापानी भाषामा ल्याङ्ग्वेज भन्ने बुझिन्छ है त। कुनै पनि कन्ट्रीको पछाडि चाहिँ गो थपियो भने चाहिँ त्यस देशको चाहिँ भाषा भनेर जनाइन्छ। जस्तै फर इक्जाम्पल नेपाल है त, नेपालु गो भनेको चाहिँ नेपालको भाषा है। अर्को चाहिँ इन्डो गो है त, इन्डो गो भनेको इन्डियाको भाषा भन्ने हामीले बुझ्नुपर्ने हुन्छ है त। मलाई चाहिँ राम्रोसँग बुझ्नु भएको जस्तो लाग्छ है त। ओके, भन्दै चाहिँ फेरि अर्को नेक्स्टमा जाउँ है त हामी। ओके, यसलाई चाहिँ मेटिदिन्छु। ओके, अर्को छ हाम्रो चाहिँ देश है, देश के है अथवा देशका। यो देश भनेको चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ नेपालीमा हो भनी जनाइन्छ है त, हो भनी जनाइन्छ। अब देशका है, कुनै पनि भवमा चाहिँ पछाडि का जोड्यो भने के हुन्छ क्वेसन गरेको भनेर जनाइन्छ है, क्वेसन गरेको भनेर देशका भनेको चाहिँ हो है,